यहाँ फुलको बिरुवाहरू धेरै नै देखिरहेका छौँ। यो ज्येष्ठ नागरिक पार्क निर्माण समितिले नै यो खरिद गरे हो कि अथवा यो कोही कसैले सौजन्य गर्नुभएको?
यो सौजन्य गर्नुभएको यता धरान 15बाट हो। उहाँको डिटेल चाहिँ मलाई एक्ज्याक्टली अहिले थाहा भएन, यहाँ हाम्रो लेखेर राख्नु भएको छ। यो चाहिँ उहाँले उहाँको आफ्नो पर्सनल कलेक्सन प्लान्ट रहेछ कि,
है, मन ठुल्ठुला भएको मान्छे रहेछ नि
हजुर, धरानमा त राम देश विदेशको त्यति सबै श्रमदान भनेपछि त यत्रो यत्रो मन भएर के दिउँ र के गरौँ, बा पैसाले सहयोग गरौँ कि कामले सहयोग गरौँ कि बा फुलले सहयोग गरौँ कि आर्थिकले अब भौतिकले अब जेले पनि सहयोग गरौँ गरौँ लाग्ने त्यो मनहरू पलाउँदो रहेछ भनौँ न अब।
है। ल,
झन्डै 3 लाख हाराहारीको छ प्लान्ट।
ओहो, आर्थिकमा कन्भर्ट गर्ने हो भने 3 लाख जतिको फुल दिनुभएको छ उहाँले।
हजुर हजुर हजुर
यसो फ्री समयमा घुम्ने डुल्ने खालको वातावरण बनाइन्छ। यहाँ नेपालमा पनि अहिले सहरी क्षेत्रमा अब यो पार्कहरू बन्ने यस्तो क्रम जारी छ, बनिँदैछ। अहिले यो यहाँ धरानमा त झन् साह्रो यो एकदमै ठुलो आवश्यकता छ। धरानमा चाहिँ धेरै सार्वजनिक जग्गाहरू चाहिँ सहरभित्र।
भएको हुन्छ। त्यसले चाहिँ टोटल्ली त्यो ढुङ्गा चाहिँ के भयो, हामी श्रमदातालाई चाहिँ एउटा चिनाउने एउटा उयो भयो है। त्यो अहिले त्यो कुरामा गएको छ। अनि मैले
ड्रेस होइन, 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 ड्रेस होइन। हाम्रो त्यतिखेर त हामीले रमाइलो मनाउने भने चाहिँ त हामी त अब पार्टीमा गएको जस्तो प्रकारले गर्ने हो नि त। त्यो ड्रेस लगाएर कहाँ हुन्छ?
दिदीले नि भन्नुभयो देउसी टाइम टाइममा राख्नुभएको छ, मिलेर सहयोग गर्नुहोला, खेल्नुहोला। अनि किनभने हाम्रो कोष एकदमै सानो कोष छ।
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी आइपुगेका छौँ ज्येष्ठ नागरिक पार्कमा र ज्येष्ठ नागरिक पार्क निर्माणाधीन अवस्थामा छ भन्ने कुरा त तपाईँहरूलाई सधैँ थाहा छ नै, तर दिनानुदिन ज्येष्ठ नागरिक पार्कको लागि विभिन्न संरचनाहरू डिजाइन भइराखेको छ। ती डिजाइन भएका सामग्रीहरू पनि दाताहरूले चाहिँ नि जो सौजन्य गर्न चाहनुहुने दाताहरूले पनि दिइ नै राख्नु भएको छ। त्यो तपाईँहरूको माझमा हामीले राखि नै रहेका छौँ। आज भने चाहिँ यहाँनिर एकदमै धेरै फुलहरू यहाँ देख्दैछौँ हामी। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो कहाँबाट कसले कति दिनुभएको भन्ने विषयमा पनि तपाईँहरूलाई म जानकारी अवश्य पनि दिलाउने नै छु। र अहिले भने चाहिँ यो विशेष गरेर ज्येष्ठ नागरिक पार्क निर्माणको लागि चाहिँ नि स्वतन्त्र दिदीबहिनीलाई यो जिम्मेवारी वहन गर्न दिएको छ, निर्माण गर्न दिएको छ। तपाईँहरूले म्याक्सिमम् धेरै जस्तो चाहिँ छोरी मान्छेहरू देख्नुहुन्छ र छोरी मान्छेले मात्रै चाहिँ नि यो काम गर्न सक्छन्, तर पनि छोरा मान्छेले पनि उहाँहरूलाई केही सहयोग दिनको लागि चाहिँ नि पुरुषहरू दाजुभाइहरू पनि हामी देख्दैछौँ यहाँनिर है त। अनि अहिले चाहिँ यहाँ फुल रोप्ने काम धमाधम गरिराखेको यति बेला हामी यहाँ देखिरहेका छौँ है। यो फुल कुनै सौजन्यकर्ता अथवा दाताले दिनुभएको अथवा ज्येष्ठ नागरिक पार्क निर्माण समितिले नै खरिद गरे हो के हो त यो भन्ने विषयमा पनि तपाईँहरूको माझमा म जानकारी दिनेछु है त। हाम्रो डिजाइनर दाजु गोपाल दाजुसँग हामी यति बेला ठ्याक्कै छौँ एकैछिन।
यो अलिक तलसम्म एक दुईवटा जोडिदिनुहोस् ल।
गोपाल दाजु, यो अहिले यहाँ फुलको बिरुवाहरू धेरै नै देखिरहेका छौँ।
हजुर,
यो ज्येष्ठ नागरिक पार्क निर्माण समितिले नै यो खरिद गरे हो कि अथवा यो कोही कसैले सौजन्य गर्नुभएको?
यो सौजन्य गर्नुभएको यता धरान 15बाट हो। उहाँको डिटेल चाहिँ मलाई एक्ज्याक्टली अहिले थाहा भएन, यहाँ हाम्रो लेखेर राख्नु भएको छ। यो चाहिँ उहाँले उहाँको आफ्नो पर्सनल कलेक्सन प्लान्ट रहेछ कि, अनि अब उहाँहरूलाई अब स्याहार्नु गाह्रो भयो होइन, अनि एकदम राम्रो छ प्लान्ट, त्यही भएर हामीलाई चाहिँ सौजन्य गर्नुभएको छ।
ए ओहो,
र यसलाई चाहिँ अहिले यतिकै राखेको यहाँ, अब पछि हामी यसलाई मिलाएर गर्छौँ।
बिना पैसा यति धेरै दिनुभएको है।
यो चाहिँ उहाँहरूले सौजन्य गर्नुभयो। हजुर हजुर, झन्डै 3 लाख हाराहारीको छ प्लान्ट।
ओहो, ल, ओहो, आर्थिकमा कन्भर्ट गर्ने हो भने 3 लाख जतिको फुल दिनुभएको छ उहाँले।
हजुर हजुर हजुर
ओहो, के के दिनुभएको छ यहाँ त दाजु?
यहाँ तपाईँको समीहरू, पामहरू होइन, अनि धुपीहरू, ए समी अरे धुपीहरू दिनुभएको छ धेरै, अनि पामहरू दिनुभएको छ, अनि अरू हाइबिस्कसहरू त्यस्तै मिक्स गरेर दिनुभएको छ।
धुपीहरू मिक्स गरेर दिनुभएको छ है। यो त गाडीमै ल्याउनु पर्यो होला यति धेरै फुल त,
हजुर। यो त ठुलो ट्र्याक्टरमा।
ठुलो ट्र्याक्टरमा। ओ my God.
हजुर,
ल साथीहरू, यति बेला यसलाई चाहिँ कसरी रोपिन्छ दाजु अहिले?
बराबर ग्यापमा, ल बराबर ग्यापमा है।
यसलाई चाहिँ अब यो
यिनीहरू अहिले रोप्दिनँ, यिनीहरूलाई अहिले हामी यहाँ जगेर्ना गर्दै रहन्छौँ, अनि हाम्रो कहाँ कहाँ के के राख्ने त्यो अनुसार हामी गर्दै लान्छौँ।
तत्कालको हिसाबमा यी फुलहरूलाई चाहिँ हामीले जगाउने मात्रै काम हुन्छ, पछि डिजाइन अनुसार त्यो ठाउँमा रोपिन्छ यसलाई चाहिँ।
जगाउनु हजुर, हजुर,
तत्कालको हिसाबले अहिले चाहिँ यसलाई जगाउने मात्रै काम।
हजुर हजुर हजुर, सिधा गर्नुहोस् ल, भित्तामा ढल्काउनु, सिधै गर्नु, सिधै ठाडो।
ए ल ल, धेरै धेरै धन्यवाद। त्यति बेला हाम्रो आदरणीय व्यक्तित्व डिजाइनर हाम्रो दाई हुनुहुन्थ्यो, गोपाल दाई।
हुन्छ।
ल, विशेष गरेर यति बेला धुपी, स्वामी, धेरै फुलका बिरुवाहरू यति बेला यहाँ आइपुगेको छ। यो विशेष गरेर ट्र्याक्टरबाट नै यहाँसम्म ल्याउन माध्यमबाट चाहिँ सफल उहाँहरू हुनुभएको छ। यति बेला यी फुलहरूलाई चाहिँ तत्कालको हिसाबले चाहिँ बचाउनको लागि, तत्कालको लागि चाहिँ यो फुललाई चाहिँ बचाउने कामको लागि उहाँहरूले फुललाई रोप्ने काम गरिराख्नु भएको भन्ने कुरा चाहिँ डिजाइनर गोपाल राईबाट हामीले थाहा पायौँ। यी फुलहरूलाई अहिले तत्कालको हिसाबले यहाँ रोप्दै गर्ने, तर पछिको समयमा चाहिँ यसलाई हामीले कहाँ रोप्न सकिन्छ त्यो डिजाइन अनुसार चाहिँ उहाँहरूले रोप्ने भन्ने खालको कुरा रहेछ। त्यो पनि एकदमै ठिक हो, किनभने अहिले हामीले तत्कालको हिसाबमा आएका फुलहरूलाई चाहिँ हामीले जगाउनको लागि मात्रै गऱ्यौँ भने पछि ती फुललाई चाहिँ मजाले मिलाएर रोप्न सकिन्छ। त्यति समयको लागि यति बेला यहाँ जगाउनको लागि ठाउँ ठाउँमा रोप्ने काम यति बेला भइरहेको रहेछ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ सानसानो बच्चाहरू पनि छन् है यहाँ। अहिले चाहिँ यहाँ बिरुवामा पानी, बिरुवालाई रोपेर उक्त बिरुवालाई चाहिँ पानी हाल्ने काम गरिराख्नु भएको रहेछ। आमा, ओहो, यति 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 धेरै फुल दिनुभएको रहेछ है आमा
हजुर, अस्ति रोज गार्डनमै दिनुभएको यो, तर त्यो अलि राख्ने ठाउँै थिएन त, अनि त्यही भएर उता र उति भएर बल्ल अहिले बडा अब अहिलेको केटाकेटीहरूले अब सब फेरि धेरै धेरै सबै विदेशमा हुनुहुन्छ, अनि त्यसले अब स्याहार फुल लगाएपछि अब स्याहार गर्नु पऱ्यो, अब स्याहार पनि अलिक पुग्दैन।
है। ए हुनुहुन्छ, स्याहार सम्भार पुग्दैन
अनि बडा एक गाडी नै एक ट्र्याक्टरै ल्याउनु भएको थियो।
आमामा है।
र
धरानमा हामी मन ठुल्ठुला भएको मान्छे रहेछ नि
हजुर, धरानमा त राम देश विदेशको त्यति सबै श्रमदान भनेपछि त यत्रो यत्रो मन भएर के दिउँ र के गरौँ, बा पैसाले सहयोग गरौँ कि कामले सहयोग गरौँ कि बा फुलले सहयोग गरौँ कि आर्थिकले अब भौतिकले अब जेले पनि सहयोग गरौँ गरौँ लाग्ने त्यो मनहरू पलाउँदो रहेछ भनौँ न। अब जे होस् देशमा आफ्नो देश भनेपछि हामीलाई
है। मेयर हर्क साम्पाङलाई नै जान्छ होला यो श्रेय चाहिँ।
हजुर यो सन्देश उसकै हो सबै। उहाँ नभएदेखि हामी अब यत्रोमा कहाँ देखादेखि हुन्थ्यो हामी। मेरो हर्क साम्पाङकै यो सम्पूर्ण उहाँकै नै भिजनको हो यो, उहाँकै दिमाग सबै। अब श्रमदान भन्ने नै थिएन नेपालमा,
थिएन।
हर्क साम्पाङले ल्यायो। सम्पूर्ण भिजन भएको हर्क साम्पाङ, सम्पूर्णलाई हजारौँ हजारौँ जनता लिएर हिँड्ने हर्क साम्पाङ, देशलाई माया गर्ने हर्क साम्पाङ, सम्पूर्ण जनतालाई माया गरेर आँसु झार्ने हर्क साम्पाङ, सब कुरो हो नै सबै।
मन ठुलो बनाउने पनि, खुसी बनाउने पनि उहाँ नै, दुखी त बनाउनुहुन्न उहाँले।
अब को दुखीकोलाई नै बनाउनु हुन्न, सबैलाई खुसी, सबै अब उही अब देशै हाँसाउँछ, अब सबैलाई हँसाउनुहुन्छ, अब खुसी एकदम खुसी। म त हामी अब घरमा बासै हुँदैन, अब एक दुई दिन यसो औँसीको लागि नि कसरी बसौँको छ हामी त। सम्पूर्णलाई भगवान्।
भनेपछि उहाँले नै मन ठुलो बनाउने पनि बानी गराउनु भयो।
हजुर हजुर, उहाँले सम्पूर्ण अब मन ठुलो के गर्नुपर्ने, ऊ ज्यानजीहरूको ताँत हेर्नु न, अब के गर्नुपर्ने। अब हामीबाट उहाँबाट हामीले सिक्यो, हामीबाट ऊ मसिनो बालक नानीहरू पनि ऊ ढुङ्गा बोकेको छ के के, अब जस्तै यसो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ एउटा हुँदो रहेछ मनमा, मान्छेको नलेजमा आउँदो रहेछ। अब के गर्नु, त्यही सबैले अब देश बनाउनुको लागि उम्रियादेखिको खुम्रियासम्म नै छ अहिले चाहिँ यहाँ हामी अब जे जस्तै भए पनि सबै यो चाहिँ सन्देश मेरो हर्क साम्पाङकै हो, यो सबै सन्देश चाहिँ उहाँकै नै हो।
छ सानसानो पनि छन्, उम्रिँदै गरेका तीन पातहरू पनि छन्। उहाँलाई नै थाक्नु भएको छैन अहिलेसम्म तपाईँ
हजुर सबै के थाक्नु अहिले, के गर्नु, हामीलाई त एकदम खुसीले गदगदी टोपी हिजो अस्ति अब यस्तो यस्तो आइपुग्छ, अनि कसरी घर बसेर के गर्नु नानी, हामीले उहाँले त मेरोबाट त एउटा चप्पलमा हिँडिरहेको छ देशको लागि भनी, हामीले नि अब मर्ने बेला हामीले केही गरौँ न त भन्ने चाहिँ एउटा।
है? Yes, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ नानी।
त्यति बेला आमालाई हामी उहाँसँग थोरै एकैछिन जोडिएका थियौँ।
हजुर।
जोडिने कार्यमा चाहिँ कुराकानी पनि भयो र अहिले भने चाहिँ यी फुलका बिरुवाहरूलाई चाहिँ यसरी अहिले भने चाहिँ यसलाई जगाउने रोप्ने काम यति बेला भइराखेको छ भने यता नियमित रूपमा ज्येष्ठ नागरिक पार्कलाई केही दिउँ भन्ने एउटा तौर तरिकाबाट चाहिँ लागिराख्नु भएको छ होइन। हजुरको शुभ नाम?
जीवन थक्लुङ।
जीवन थक्लुङ हुनुहुन्छ।
हजुर,
आज कति दिन भइसक्यो होला?
म यहाँ सुरुदेखि नै हो, भयो होला 15-20 दिनभन्दा बेसी नै भइसक्यो यहाँ कामै भएको, कामै भइसक्यो।
15-20 दिन जति चाहिँ ज्येष्ठ नागरिक पार्कमा पसिना बगाइसक्यो।
हजुर।
तर यतिका दिनसम्म बनाउँदै गर्दाखेरि आकार अझै पनि निस्किरहेको अवस्था छैन होइन, पक्कै निस्किन्छ नै होला होइन। तर मैले बगाएको पसिना सही ठाउँमा जाँदैछ भन्ने त लाग्दैछ नि हजुरलाई?
यो एकदमै लाग्दैछ, किन भन्दाखेरि यो आकारभन्दा पनि यो पहिला हाम्रो इन्जिनियर साहबले पनि हामीलाई अलिअलि ब्रिफिङमा भन्नु खोजे अनुसार चाहिँ यो अरू जस्तो कन्क्रिट संरचना भए पनि अर्ध मात्रै हुने भन्ने कुराहरू गरिराख्नु भएको छ। यहाँ चाहिँ धेरै जसो चाहिँ यो हामीले आफ्नै श्रमबाट नै हातैबाट निर्मित केही चिजहरू र अति हातले गर्न नसक्ने कामहरू चाहिँ मेसिनबाट गरिने भन्ने कुराहरू चाहिँ यहाँ हाम्रो इन्जिनियर साहबले भनिराख्नु भएको छ।
हजुर हजुर हजुर
यही हिसाबले चलिरहेको छ। यो यथास्थितिमा जस्तै कि यो भूबनावट कस्तो छ यसको धरातल, यसलाई चाहिँ यस्तै तरिकाले यसलाई नबिगारिकन यसलाई चाहिँ राम्रो तरिकाले नेचुरल तरिकाले नै राख्ने र यसलाई चाहिँ हामी श्रमबाट नै भर्सक धेरै जति काम गर्ने र केही कामहरू चाहिँ अब मेसिन लगाउनु पर्ने अवस्था आउँछ, अब त्यो बेला मात्रै जरुर परेको खण्डमा मात्रै हुन्छ।
छ
र भइरहेछ अहिले यो बाटोहरू बनिरहेछ ठाउँ ठाउँमा, अब सामान्य यो धरातलले मिलाउने काम भइरहेछ होइन, त्यस्तो भइरहेछ। यो पसिना खेर जाने कुरै भएन नि यहाँ त। एउटा चाहिँ यो फेरि पहिलो र यो एकदमै नयाँ भएको भए पनि एउटा कुरा हो, पहिला यहीँ मासतिर बनिसकेको हुँदाखेरि यसलाई चाहिँ नि अन्यथा लिनै पर्दैन, एकदम हाम्रो सही ठाउँमा छ, हाम्रो म्यानेज सही ठाउँमा छ।
सही ठाउँमा छ। यो ज्येष्ठ नागरिक पार्क कतिको आवश्यकता छ त? यसलाई त तपाईँले अलिकति केही हदसम्म वर्णन गर्नु पर्यो भने।
यो मेरो यो व्यक्तिगत तर्फबाट चाहिँ पार्कहरू चाहिँ यो सहरी क्षेत्रमा चाहिँ अति आवश्यकता छ। किन भन्दाखेरि हामी यो देश विदेश पनि घुमेको हुँदाखेरि अब यो विभिन्न अहिले आधुनिक सहरहरूमा पनि यस्तो पार्कहरूको विभिन्न ठाउँमा चाहिँ नि अझै राम्रो तरिकाले बनाएर त्यहाँको जनसमुदायलाई अलिकति यसो फ्री समयमा घुम्ने डुल्ने खालको वातावरण बनाइन्छ। यहाँ नेपालमा पनि अहिले सहरी क्षेत्रमा अब यो पार्कहरू बन्ने यस्तो क्रम जारी छ, बनिँदैछ। अहिले यो यहाँ धरानमा त झन् साह्रो यो एकदमै ठुलो आवश्यकता छ। धरानमा चाहिँ धेरै सार्वजनिक जग्गाहरू चाहिँ सहरभित्र नरहेको देखिन्छ म यसो हिँड्दा डुल्दा पनि। र यहाँ अलिक बाहिर धरानको वरिपरि चाहिँ धेरै यस्तो जग्गाहरू रहेको र यस्तो वरिपरि चाहिँ यस्तो पार्कहरू बनिनुपर्छ। र यो चाहिँ एउटा कुरो पर्यटकको रूपमा पनि यसलाई विकास गर्न सकिन्छ, आन्तरिक पर्यटक भनौँ होइन। र यहाँ यो अहिले यो ज्येष्ठ नागरिक पार्कमा त झन् साह्रो यहाँ अहिले धेरै बाबुआमाहरू अलिकति वृद्ध भइसकेपछि घरमै बस्ने, आफ्नो चाहिँ नि मन कसरी बलाउने भन्ने बहलाउने भन्ने कुरो हुँदैन होइन। यो पार्क बनिसकेपछि पक्का पनि उहाँहरूले अपनत्व महसुस गर्नुहुन्छ र यो पार्कमा आउनुहुन्छ, दिनभरि आफ्नो टाइमलाई स्पेन्ड गर्नुहुन्छ, साथीभाइ बनाउनुहुन्छ भन्ने हाम्रो मेयर साहेबको जुन धारणालाई सायद यो सार्थक हुन्छ होला भन्ने मेरो पनि व्यक्तिगत विचार हो जस्तो लाग्छ।
अब धरानमा तपाईँको ज्येष्ठ नागरिक पार्कमा मात्रै तपाईँको श्रम हुँदै होइन, होइन? धरानका विभिन्न संरचनाहरूमा तपाईँले पसिना बगाउनु भएको छ, होइन?
विभिन्न ठाउँमा छ। हजुर
ताकि तपाईँको यो देखेर पनि कोही कसै प्रेरित हुन्। तपाईँलाई चाहिँ किन लाग्छ यति धेरै मैले केही दिएर जाउँ भन्ने, होइन? यो सार्वजनिक चिज बनिराखेको छ, तपाईँको पनि बनिराखेको छैन, होइन?
हजुर, यो यस्तो मलाई त यो त कस्तो हो भन्दाखेरि हामी नेपालीहरू सबै नेपालीहरूले अहिलेको अवस्थामा श्रम नै गर्नुपर्छ। हामी धेरै नेपालीहरू बाहिर विदेशहरू बनायौँ, हाम्रो नेपाली युवाहरूले गल्फका धेरै देशहरू बनाए, लगायत अब अमेरिकाहरू युरोपहरूमा पनि हाम्रो नेपाली युवाहरू त्यहाँ हामी साधारण काम नै गरिराख्नु भएको छ। त्यो देश उहाँहरूले बनाउन सक्नुहुन्छ भने आफ्नो देश पनि हामीले यहाँ बस्ने युवाहरूले, उहाँहरू उहीँ हुनुहुन्छ, उहाँहरूले आर्थिक सहयोग गर्नुहोला, उहाँहरूले रिमिटेन्स ल्याउनु भएको होला, उहाँहरूलाई त्यो धन्यवादै भन्नुपर्छ। र हामी यहाँ जति पनि छौँ युवाहरू, हामीले केही समय आफ्नो काम गरे पनि, एक दिन अथवा केही समय भए पनि, केही घन्टा भए पनि राष्ट्रको लागि, आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि दिनु सकारात्मक हो र दिनुपर्छ। र सबै युवाहरूलाई मेरो यही अनुरोध छ, तपाईँहरू फ्री हुनुहुन्छ भने केही घन्टा भए पनि तपाईँहरूको श्रम चाहिँ नि सार्वजनिक रूपमा सबै देशको लागि सहयोग गर्नुहोस्, दिनुहोस् भन्न म पनि अनुरोध गर्दछु उहाँहरूलाई।
Thank you sir, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि है, नमस्कार।
अहिले भर्खरै मात्रै यो डोकोसँग हुनुहुन्थ्यो उहाँ, एकैछिन उहाँ बिसाउनु भएको थियो, त्यो मौका छोपेर उहाँसँग मैले कुराकानी गरेँ। किनभने यहाँ आइसकेपछि उहाँहरू चाहिँ बस्ने ठग्ने त्यस्तो हुँदै हुँदैन। यहाँ चाहिँ यहाँ आइसकेपछि बरु दुई चारवटा ढुङ्गा बोकेर जाउँ अलि ज्यादा भन्ने चाहिँ नि हुन्छ उहाँहरूको चाहिँ, त्यस्तो हुन्छ है साथीहरू। त्यो कुरा चाहिँ नि तपाईँहरूलाई म जानकारी योभन्दा अगाडि पनि गराएको छु मैले, होइन? तर आज पनि मैले गराइराखेको छु, किनकि त्यो हिसाबमा छ भने अब भने चाहिँ ब्रिफिङ हुँदैछ साथीहरू। र तिहार पर्व, तिहार चाहिँ नि तिहार पनि लागिसकेको छ अब बिस्तारै। त्यसको लागि चाहिँ नि यहाँ छुट्टी आजदेखि हुने भन्ने खालको कुरा पनि कता कता म सुन्दैछु दर्शक महानुभाव।
अनि हाम्रो यो अहिले बोल्दा बोल्दा एउटा ग्रुप फोटो उहाँले लिइदिनुहुन्छ माथिबाट, उहाँको अलिक हाइट छ, ग्रुप यता मात्रै आउँदा हुन्छ ल ग्रुप फोटो। तपाईँको के अरे बस्दा पनि हुन्छ। तपाईँको हिजो जुन मैले कुरा गरेको थिएँ नि ढुङ्गाको, जुन मैले त्यो हाम्रो ढुङ्गा कुरा गरेको थिएँ, अहिले ढुङ्गाको फेरि कथा अलिकति चेन्ज भएको छ। त्यो ढुङ्गालाई चाहिँ यता हाम्रो अहिले
ए काम गर्ने, ए होइन, भयो भयो।
होइन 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 यो ढुङ्गा चाहिँ अहिले अलिकति कथा चेन्ज भएको छ होइन। हाम्रो अघि मूर्तिकार देख्नुभयो होला आउनु भएको, मसँग बोल्नु पनि एकजना भाइ चिन्नुहुन्छ होला नि सबैले, हाम्रो मेयर साहबको मूर्ति बनाउने भाइ उहीँ हो क्या, धीरज राई, सुन्नुभयो होला। उहाँ भाइसँग धेरै बेर छलफल भयो, सल्लाह भयो। त्यो ढुङ्गा चाहिँ हिजो बेन्चीको कुरा आयो, त्यसपछि भरे नबस्ने कुरा आयो, कविता लेखेको हुन्छ भन्ने कुरा के के आयो। अहिले चाहिँ त्यो ढुङ्गा आएर चाहिँ हाम्रो अलिकति बाटो छेउमा आएर चाहिँ ठाडो पारेर दुईतिर लेखिन्छ, हाम्रो श्रमदातालाई समर्पित कविताहरू लेखिन्छ, मेयर साहबको ज्येष्ठ नागरिकप्रतिको भनाइहरू खोजेर लेखिन्छ, अनि त्यसपछि वरिपरि बुट्टा हान्छ। त्यो ढुङ्गामा बुट्टा चाहिँ फेरि फुलहरू हुँदैन, त्यहाँ चाहिँ डोको बोकेको गैँती बेल्चाहरूको नक्सा भएको हुन्छ। त्यसले चाहिँ टोटली त्यो ढुङ्गा चाहिँ के भयो, हामी श्रमदातालाई चाहिँ एउटा चिनाउने एउटा उयो भयो है। त्यो अहिले त्यो कुरामा गएको छ। अनि मैले उहाँलाई पनि के भन्छु, तपाईँको एकदम रिजनेबल दाम भन्नुहोस्, हामी सबैले यहाँ आउँदाको टेम्पू खर्च र ऊ खर्चहरू आदि काटेर दिने हो भनेर भनेको छु कि। त्यसले यो चाहिँ तपाईँहरूले बुझिदिनुहोस्, हामी पैसा फलानाले कति दियो भनेर लेख्दिनौँ, केही गर्दैनौँ, तर जति जे उठ्छ त्यही पैसाले गर्छौँ, पुगेन भने अर्कोचोटि उठाउँछौँ होइन, पुगेन भने यहाँ सानो मोमो दोकान खोलाउँला है। अब हुन्छ, अहिले हिजो भनिसकेको छ, तपाईँले दिने भनेको त्यो ऊ हुन्छ नि निलो नोट के, त्यहाँदेखि जति दिँदा पनि हुन्छ होइन, तर धेरै प्लिज धेरै चाहिँ नदिनुहोस् है फेरि है, धेरै चाहिँ नदिनु। अब अर्को कुरा चाहिँ यो आज हाम्रोमा प्लान्टहरू आएको छ, यो हामीले एकदम खुसीको कुरा हो है। म चाहिँ प्लान्टहरू एकदम मन पराउने मान्छे भएकोले यो प्लान्टहरू देख्नु साथ मलाई दिमागमा अनेक आइरहेको छ। त्यसले गर्दाखेरि यहाँ तपाईँहरूले एकछिन यता छोपिदिनुहोस्। यो प्लान्ट हेर्नुभयो भने यो प्लान्ट चाहिँ तपाईँको अलिकति ठुलो त भइसक्यो, तर बोन्साई भएको छ क्या यो।
यही प्लान्ट तपाईँको हामी एक मान्छे हाइट मात्र भएको भए र यही आकारमा बसेको भए चाहिँ यो प्लान्ट चाहिँ तपाईँको 2-3 लाखभन्दा महँगो हुन्छ क्या। अब यो प्लान्टलाई के गर्छौँ, यो प्लान्टको घर यहीँ हुन्छ, तर यसको चाहिँ हामी त्यो तपाईँको जापानतिर बोन्साई सजाएर राख्छ नि, यत्रो ठुलो भाँडा, मजाको भाँडामा सिमेन्टीको, त्यस्तै हामी स्ट्यान्ड बनाएर ठक्क राख्छौँ। अनि यसको वरिपरि बस्ने ठाउँ बनाउँछौँ, यहाँ बेन्चहरू बनाउँछौँ। अब यहाँ तपाईँको 5वटा जस्तो बेन्च अट्छ, तर त्यो बेन्चमा फेरि यहाँ पुरा हाहाकार मचिने होला, तर हाहाकार मचिनु जरुरी छैन। हाम्रो JN number भनेर भएको छ, उहाँलाई सोध्दै सोध्दै आउँछौँ है। त्यसले गर्दाखेरि अब यसरी चाहिँ हाम्रो आइडियाहरू जन्मिन्छ। त्यही भएर यो चाहिँ बोन्साई बन्छ यसको, र यसलाई चाहिँ अब हामीले एकदम यहाँ आउँदाखेरि ध्यान दिने, यताउता गर्ने गर्नुपर्छ। त्यो भयो। अहिले तपाईँहरू उभ्नु भएको ठाउँमा पहिलादेखि मैले भने, तर अब तपाईँहरू धेरै आइसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको लागि फुट थेरापी, अकुप्रेसर हुने खालको बाटो बनाउँछौँ। त्यो चाहिँ कस्तो हुन्छ भने यहाँ वरिपरि हिँड्ने बाटो हुन्छ, त्यो बाटोमा चाहिँ सानो सानो गोलो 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 ठुलो सानो ठुलो ढुङ्गा हुन्छ, त्यहाँ चाहिँ उहाँहरू खाली खुट्टा हिँड्नुहुन्छ। एक चक्कर खाली खुट्टा हिँड्यो भने उहाँहरू खुट्टाले यति राम्रो एक्सर्साइज हुन्छ होइन, एक चक्कर प्रायः हिँड्नु पनि सकिन्न होला होइन, त्यसले त्यो एकदम राम्रो एक्सर्साइज हुन्छ। अनि बिचमा बस्ने ठाउँ हुन्छ। अब उहाँको श्रीमानले चाहिँ अब श्रीमती हेरेको हिँडेको हाँस्दै बसेर हेर्नुहुन्छ, अनि फेरि पालै पिलो के, त्यस्तो खालको हुन्छ कि यहाँ चाहिँ है, मजाले हुन्छ। अनि यहाँ माथि यो तपाईँको अहिले यहाँ कोर्नु भएको गरा छ, त्यो गरामा चाहिँ तल तल भएर त्यहाँ चाहिँ फुलै फुल हुन्छ तपाईँको है, फुलै फुल हुन्छ। अनि यो माथि चाहिँ लाइब्रेरी आउँछ हाम्रो, पुस्तकालय यताबाट आउँछ, यहाँ ठक्क बस्नुहुन्छ, माछा हेर्नुहुन्छ, अनि हिँड्दै हिँड्दै गएर त्यहाँ पुस्तकालय जानुहुन्छ क्या। पुस्तकालयमा चाहिँ फेरि उहाँहरू आफै निकाल्दै पढ्ने खालको हुन्छ। अनि बुकहरू चाहिँ सिम्पल बुकहरू हुन्छ, हामीले एकदम खतरा खतरा बुकहरू राख्ने अहिले सोचेको छैनौँ। त्यो सिम्पल त्यहाँ लाइब्रेरी बन्छ। अनि लाइब्रेरीबाट आएर फेरि यही बाटो भएर चाहिँ निस्किनु पर्ने हुन्छ, जताततै बाटो निकालिदिनु है। यो थेरापीको पनि यहाँबाट कता कता निस्किने बाटो हुँदैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यसको ब्युटी के छ भनेदेखि अर्को फेरि यो थेरापी गर्दा गर्दै उहाँले यहाँबाट फेरि माछा खेलेको हेर्नु सक्नुहुन्छ क्या। यहाँ तपाईँको झन्डै 300 जस्तो रङ्गीचङ्गी माछा चाहिँ यसरी सललल हिँड्दाखेरि कति आनन्द हुन्छ होइन। त्यो माछा यहाँबाट यहाँबाट पनि हेर्नु मिल्छ क्या। त्यसले गर्दा तपाईँहरू उभिएको ठाउँमा चाहिँ त्यो कुराहरू बन्दैछ। यसको लागि डोनर्स आइसक्नु भएको छ होइन। लाइब्रेरीको पनि एकजनाले चाहिँ इच्छा गरिसक्नु भएको छ। अब मात्र हो कि यसलाई कसरी बनाउँछु के बनाउँछु। अनि यो हिँड्ने ठाउँको ढुङ्गाहरू फेरि गोलो ढुङ्गाहरू हामी यहाँ तल गएर खोज्दिनौँ। यो ढुङ्गा हामी उता कोसीपारी कता कता छ अरे त्यहाँ गएर पक्का झोलामा एकदम राम्रो राम्रो छानेर ल्याउँछौँ है, त्यस्तो छ। र अब तपाईँको मैले अस्तिदेखि भन्थेँ, तपाईँहरूले डोको बोक्दाखेरि दिनदिनै नबोक्नुहोस्, शुक्रबारको दिन गाह्रो हुन्छ कि, आज धेरैजनालाई गाह्रो भएको देखेँ मैले होइन। त्यसले गर्दाखेरि डोकोमा जहिले पनि पालो गर्नुहोस्। मैले अराइहालेँ भने पनि मैले हिजो बोकेको अलिक जिउ दुखेछ भनेर अर्कोसँग चेन्ज गर्ने यता तपाईँले काम गर्दाखेरि तपाईँहरूको प्याटर्न चाहिँ चेन्ज गर्नुहोस् है, वर्क प्याटर्नहरू, न त तपाईँलाई धेरै गाह्रो हुन्छ। यहाँ हाम्रो यहाँ हेर्दाखेरि ए 3 घन्टा त रहेछ, 4 घन्टा र 3 घन्टा 4 घन्टा 4 घन्टा त रहेछ, यता हल्ले उताले सकिहालिन्छ भन्नुहुन्छ कि, तर यहाँ सबैजना पसिना आउने गरी काम भइरहेको हुन्छ। त्यसले गर्दा इजी टेक चाहिँ नगर्ने, काम चाहिँ बिस्तारै बिस्तारै चेन्ज गर्ने है तपाईँहरूले। ल मेरो कुरा त्यति नै छ। अरू इम्पोर्टेन्ट कुराहरू हामी त दिनदिनै बोल्न पाइहालिन्छ होइन, बोल्छौँ। हाम्रो अध्यक्ष दिदीले, ए अध्यक्ष दिदी, उहाँ दिदीले हाम्रो यता अध्यक्ष मेन कमिटीको अध्यक्ष दिदीले एक दुईवटा कुरा राख्नु, त्यसै दिदीले कुरा राखेर हामी सक्छौँ है कुराहरू आजको। ल धन्यवाद तपाईँहरूलाई।
ल सबैजनालाई एकमुष्ट नमस्कार गरेँ मैले। हाम्रो चाहिँ अब यहाँ कति दिदीबहिनीहरू चाहिँ एसडिबीमा जोडिनु भएको छ, कति छैन होइन। त्यसको लागि अहिले हामीले यहाँ म कुरा गर्दैछु। अनि जोडिनु भएकोले चाहिँ सुन्छ उहाँहरूले। हामीले एसडिबीमा पनि लेख्छौँ यो कुराहरू, लेखी पनि सकेको छौँ कति। अनि यो कुराहरू चाहिँ तपाईँहरूले आफ्नो साथीहरूलाई पनि बताइदिनु होला होइन। अब कतिलाई थाहा पाउनुहुन्छ हुँदैन। अनि मेन कुरो चाहिँ के भन्दा अहिले हाम्रो मन्थली मिटिङ हुन्थ्यो नि, त्यो मिटिङ चाहिँ अब हाम्रो 5 गते भाइटिका रहेछ, 6 गते भाइटिका रहेछ, 7 गते भएको हुनाले गर्दा त्यो अहिले हामीले क्यान्सल गरेको छौँ। अनि अब हाम्रो यो कार्तिकको हो त्यो चाहिँ खास होइन, तर अब एकैचोटि हाम्रो मङ्सिरमा मात्रै हुन्छ है, मङ्सिरमा मात्रै, मङ्सिरको पहिलो हप्ता शुक्रबारको दिन चाहिँ सबैले आउनु होला त्यतिखेर चाहिँ होइन। अनि त्यो एउटा भयो। अर्को कुरो चाहिँ के भन्दाखेरि अर्को चाहिँ हामी अब देउसी खेल्नुको लागि, देउसी खेल्नुको मेन उद्देश्य चाहिँ हाम्रो अलिकति कोषहरू पनि बनाउनुको लागि हो होइन, अरू धेरै कुरा त होइन। अनि कोषको लागि हो, हाम्रो कोषहरू अलिक कम्ती छ, अब केही केही पर्दाखेरि कता कता गर्दाखेरि हामीले त्यो पैसाहरू हामीलाई चाहिन्छ। त्यसले गर्दा त्यो पैसा कोषको लागि चाहिँ हामीले एक दिन लक्ष्मी पूजाको दिन चाहिँ हामीले मेयर साहबकोमा खेल्ने भएको छौँ 8 बजी।
8 बजीदेखि 10 बजीसम्म है। त्यो टाइममा हजुरहरू सबैजना हाम्रो दिदीबहिनीहरू उपस्थित हुनुहोस् होइन, को को सक्नुहुन्छ। हामी धेरै टाइम खेलिँदैन पनि, किनभने हामी बिजी भइन्छ होइन भोलिपल्टदेखि। अनि अर्को चाहिँ हामीले लक्ष्मी पूजाको दिन त्यो भयो। अनि भोलिपल्ट चाहिँ हामीले 11 बजी चाहिँ याक्खा भवनमा, अब अस्ति हामी भेला भयो नि, त्यही भवनमा हामीले 11 बजी चाहिँ फेरि हाम्रो दिदीबहिनीहरू जो जति हुन्छ सबैजना आइदिनु होला होइन। अनि हामीले त्यहीँनिर हामीले चाहिँ अलिकति त्यो पनि अब हाम्रो दिदीबहिनीबाट कोषको लागि नै जे जति सक्नुहुन्छ अलिअलि दक्षिणा पनि लिएर आउँदा राम्रो है, जति सक्नुहुन्छ होइन। हामीले 11 बजीदेखिको 3 बजीसम्म त्यो गर्ने भएको छु। हजुर, ड्रेस त अनि त्यो रमाइलोको दिन त अनि आफ्नो आफ्नो जे जे लाउँदा हुन्छ नि, त्यो हाम्रो उयो पर्दैन ड्रेस होइन, होइन होइन ड्रेस होइन हाम्रो। त्यतिखेर त हामीले रमाइलो मनाउने भने चाहिँ त हामी त अब पार्टीमा गएको जस्तो प्रकारले गर्ने हो नि त, त्यो ड्रेस लगाएर कहाँ हुन्छ। अनि त्यो हामीले चाहिँ टाइम चाहिँ हामीले 11 बजीदेखिको 3 बजीसम्म गरेको छौँ है याक्खा भवनमा चाहिँ। कसै गरी अब साथीहरूलाई पनि थाहा नहुनेलाई तपाईँहरूले भन्नुहोस्, त्यहाँ पनि हामीले केही अब हामीभित्रको कोही अब आफ्नो कलाहरू छ भने त्यहाँ देखाउनु सक्नुहुन्छ होइन, सिङ्गल डबल ग्रुपिङ सबै है। त्यतिको लागि म जानकारी गराएँ, धन्यवाद।
ल सबैजनालाई मेरो पनि नमस्कार। अग्रज दिदीहरू दाजुहरू हुनुहुन्छ, भाइ बहिनीहरू, मैले पनि तिहारको शुभकामना दिन चाहन्छु तपाईँहरूलाई सबैजनालाई। अब हाम्रो तिहारको छुट्टी आज हाम्रो अन्तिम दिन, अब हाम्रो भोलिदेखि हाम्रो छुट्टी पुरा। हामी कार्तिक 12 गतिदेखि चाहिँ हामी फेरि सुचारू गर्छौँ यहाँ काम होइन। विशेष गरी मिडियाकर्मीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरू आउनुहुन्छ, उहाँले नै समाचारहरू पुर्याउनुहुन्छ, त्यो भएको भएर एकदमै धन्यवाद दिन चाहन्छौँ। हामी दिदीले नै भन्नुभयो देउसी टाइम टाइममा राख्नुभएको छ, मिलेर सहयोग गर गर्नुहोला, खेल्नुहोला। अनि किनभने हाम्रो कोष एकदमै सानो कोष छ, अलिकति के के परिरहेको छ, त्यतिखेर हामीले केहीहरू गरिरहनु पर्दाखेरि अलिक गाह्रो हुन्छ। अलिक सजिलोको लागि हामी देउसी खेल्ने योजना पनि भएको भएर तपाईँहरू सबैजना रमाएर खुसी भएर खेल्नुहोला भन्न चाहन्छु। अनि 12 गते बुधबारदेखि सुरु। म चाहिँ थोरै तपाईँहरूसँग बस्नु नभ्याउने भएको भएर तपाईँहरूलाई मैले अनुरोध गरेको, राम्रो हाँसी खुसी मनाउनु होला राम्रोसँगले। त्यही भन्न चाहेँ। अब म पनि छिट्टै आइहाल्छु, त्यही भएको भएर आमा सबैजनालाई शुभकामना तिहारको। हजुर।
ल साथीहरू, आज तिहारको छुट्टी भइसकेको छ। आजको दिनदेखि यहाँ चाहिँ नै
ए एउटा कुरा गल्ती भएछ। अस्ति हामीले जो जसले हामीले नागरिकताको फोटोकपी र भोट लिस्टको फोटोकपी हामी बुझाएका छौँ नि, जो जसले हामी आइतबारको दिन चाहिँ हामी इनौरा जान्छौँ लगभग 9 बजी। हजुर हजुर जाने। बुधबार के अरे के कति बजी दिदी जाउँ? 9 बजी जाउँ, उता 10 बजी पुगिसक्नुपर्छ। 9 बजी भेला हौँ ल। 9 बजी हामी ग्रिन टीमा भेला भएर हामी जाऊँ है।
त्यो चाहिँ फेरि हामीले जानकारी चाहिँ अहिले पाएको है, यो फेरि किन ढिलो भन्नु होला।
आज पाएको भए तपाईँहरूले पनि अहिलेको अहिले हामीले भनेर नभन्नु होला, अघि बिहान मात्रै थाहा पाएको हामीले पनि, त्यो भएको भएर हामी तपाईँहरूलाई होइन न अस्ति बुझाउने जति चाहिँ
अहिले पाएको यो जानकारी। होइन, अस्ति दिनेले मात्रै होइन, भो आइतबार।
होइन,
भोलि शनिबार, पर्सि आइतबार।
एकछिन भ्याउनु पर्छ, किनभने अब 3-4 दिन मात्रै टाइम थिएछ होइन।
खास हामीलाई
अब सोमबारदेखि छुट्टी, अब भोलि शुक्र ए भोलि शनिबार भइहाल्यो। आज
सबैजनालाई ह्याप्पी दीपावलीको शुभकामना छ है। ल सबैजनालाई शुभकामना छ। देउसुरे देउसुरे अनि भैलो खेल्ने हो चट्टसँगले होइन। कहिले कुन दिनमा खेल्ने भन्ने विषयमा अहिले दिदीहरूले भनिसक्नु भएको छ, कहाँ खेल्ने मेयर साहबकोमा स्पेसल छ भन्ने खालको कुरा आइसकेको छ। ल देउसी खेल्नुको मूल उद्देश्य भनेको रमाइलो सँगसँगै दिदी बहिनीको कोषलाई पनि मजबुत बनाउनको लागि भन्ने खालको कुरा छ। सबैजनाले
नभुल्दिनु
रमाइलो गरेर खेलौँ। साथीहरू यति बेला हाम्रो विष्णा दिदीको चाहिँ नि बिचमा हुनुहुन्छ सबै यहाँ साथी। विष्णा दिदीको नयाँ साथीहरू फेरि आज आउनु भएको छ यहाँनिर, हेर्नुहोस् है साथीहरू। ल साथीहरू, यदि आजको दिनमा श्रमदान ज्येष्ठ नागरिकको सकिएको छ। अब केही दिन तिहार सकिएपछि मात्रै फेरि यहाँ चाहिँ पुनः सञ्चालन हुनेछ श्रमदान अभियान। आजलाई नै ओहो ठुलो मान्छे त यहाँ त के हुनुभयो हौ? ए हे ल है तेरिका, उहाँ त कडा कडा मान्छे हो, कडा कडा मान्छे हो है तेरिका। ल आमै नि त यति राम्री। ल ल साथीहरू, ओहो ल साथीहरू, अब भने चाहिँ हामी यहाँबाट चाहिँ छुट्टिँदैछौँ। ल है यस्तै छ धरानमा, धरान सेना है।
हाम्रो मेयर साहबको सेना तपाईँको हेर्नुहोस्, उहाँको सेना यस्तो छ हेर्नुहोस्।
एउटा कला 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 सुनाइदिनुहोस् न।
अब कला चाहिँ तपाईँको नि अघि बोलाउनु पनि उहाँ, अब त्यसमा चाहिँ मेरो दरिलो जान्छ पर्सि यो कति कति भन्ने छ है। मेरो त्यहाँ एउटा गिटार बोक चाहिन्छ, गिटार लिएर म तपाईँको माइकल ज्याक्सन गाइदिन्छु है।
खतरा। ए ल ल
त्यो दिनमा चाहिँ त्यो कति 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 भन्नु साथी, त्यो
कति गते त्यो त फेरि सोध्नै पर्छ।
सोध्नु त होला। त्यति बेला चाहिँ तपाईँको
ल ल अहिले एउटा मात्रै, एउटा कहाँ कराएको मात्रै कराइदिनु न।
अहिले काको नै यसो भन्नु त हामी भालेको छोरा मान्छे कि अलि भाले अनि पोथी
यो त बाँच्नै सकेन त दाजु।
यो तपाईँको छिपेको पऱ्यो कि।
हो ए होइन, भर्खरको चाहिँ पऱ्यो क्या हो?
अर्को तपाईँको सेकेन्ड चाहिँ यसो यति।
यो त झन्डै झन्डै मिलेन त दाजु।
अब यो त्यसो भए बाख्रा बाख्रा यसो गर्छ हेर्नु है, बाख्रा
बोका चाहिँ कसरी कराउँछ?
बगा
ए
अनि पाटे चाहिँ
झन् यो पनि झनै झनै मिलेन है दाजु।
त्यसो कुकुर
कुकुर
यो पनि निलेन त्यो पनि निलेन, अब
यो त झन्डै झन्डै मिल्यो है बिरालो।
त्यसो बिरालो यसो गर्छ। ल अब हाम्रो गोठमा बस्नु है।
ल गोठ गोठमा गोठमा बस्ने। ल ल धेरै धेरै धन्यवाद।
Okay, thank you.
दाजुको नाम भनिदिनु त एकचोटि।
मेरो वीरबहादुर तामाङ, धरान 11।
वीरबहादुर तामाङ हुनुहुन्छ। ल ल उहाँसँग थोरै कुराकानी यति बेला हामीले गऱ्यौँ। साथीहरू आजको काम सकिसकेको छ है साथीहरू। ल।